सोसल मिडियामा बोल्ने र व्यवहार दुईटा फरक कुरा हो। र मैले बालेनजीलाई के पनि भनेको छु भने आजैदेखि मैले घोषणा गरेँ, यो सरकार यदि एक महिनाभित्र रिमुभेबल, गभर्मेन्ट रिमुभेबल हुन्छ, यो डेमोक्रेसीको नर्म हो, फन्डामेन्टल पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। त्यसैले खालि नाटक गरेर पोलिटिकल स्टन्ट गरेर देश चल्दैन। तपाईँले एकछिन भ्यू पाउनु होला, भ्यूको लागि राजनीतिक भो यहाँ नेपालमा, यो त सेवा हो बाबा। सर्भेन्ट प्राइम मिनिस्टर भनेको सबभन्दा ठुलो नोकर हो, पाले हो यो घरको पाले चोर हुनु हुँदैन भन्ने कुरो हो मेरो। तर यो चाहिँ घरको पालेले घर धनीलाई च्यालेन्ज गरिरहन मिल्छ? हामी डेमोक्रेसीमा कोही ठुलो र सानो छैन यहाँ। हामी डेमोक्रेसीमा we all are equal, के को माननीय के को सम्माननीय। महँगीले ढाड भाँचेको छ, त्यसलाई कसरी चिप एन्ड बेस्ट पार्न सक्छौँ हामी, त्यो कुरो हुनु पर्यो भन्दै हामी आयौँ होइन। सरकार चाहिँ त्यसको निम्ति हो भनेर हामीले पढेर आयौँ नि त। त्यही किसिमको हामीले सरकार पनि खोज्यौँ नि विगत 20 वर्षदेखि। तर आजसम्म आउँदाखेरि सरकारमा त्यो नदेखिएपछि यो रासोपाले पनि अब पुरानो भन्दा नि गलत दिशातिर यो अगाडि बढिरहेको छ। त्यसैले यस्तो सरकार राख्नु हुँदैन भन्ने निष्कर्षमा पुग्या हो। र दोस्रो कुरा के हो भने मैले यो इन्डिभिजुअलको क्लक र स्टेटको क्लक भनेर जुन गभर्मेन्टको क्लकको कुरा गरेँ, यो मैले किन गरेँ भने मान्छेहरू 4 महिना 3 महिनामा किन भनेर अहिले मान्छेमा धैर्यता छैन, मान्छेलाई तत्काल चाहिएको छ। किनभने ठ्याक्कै बेलुका गएपछि भान्सा महँगो छ होइन, एक महिनामा ठ्याक्कै तलब आएन भने ती समस्या पर्छ। संसार कहाँ पुगिसक्यो, हाम्रा मान्छेहरूमा त्यो संसारतिर हेर्ने पनि त्यत्तिकै भिजन पनि बनेको छ, त्यसैले पर्खिनेवाला छैनन्। र यस्तो गभर्मेन्ट एकदम 6-6 महिनामा वर्ष दिनभित्र दुईचोटि परिवर्तन भएका थुप्रै डेमोक्रेटिक एक्सर्साइजहरू संसारभरि छन्, हाम्रोमा मात्रै होइन। त्यसैले हामीले 4 वर्ष 5 वर्षको लागि यो सरकारलाई राखिरहने हो भने मान्छे 5 वर्षमा थुप्रै मान्छे सुसाइड गरिसक्छन्। मान्छे 5 वर्षमा एउटा पुस्ता नै बुढो हुन्छ। जस्तै 46 सालमा त तपाईँ जस्तै म थिएँ नि त, यङ थिएँ नि म होइन, हामी क्याम्पसमा पढ्थ्यौँ, सोभियुमा म पनि उपसभापति भएको मान्छे हुँ होइन, ढुङ्गा हान्न जान्थ्यौँ हामी होइन, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, हामी हुनै सक्दैन भनेर गीत गाउँथ्यौँ होइन। त्यसरी लडेरै आइयो नि त तपाईँहरू जस्ता युवा हुँदाखेरि। पछि एउटा प्रोफेसनल लाइफ सुरु गरियो, तर हामीले त एउटा सपना देखाएको थियौँ त होइन, एउटा राम्रो दिन आउला, खुसियाली आउला, हाम्रा छोरा नातिले राम्रो होला भनेर। तर यो सरकारले त त्यो गरेन नि। तपाईँलाई म भन्छु, पहिलाको भन्दा अहिले यो 2-3 महिनाभित्रै यस्तो पानी परेको बेलामा पनि 30% देखि 40% सम्म बाहिर जाने लेबरको सङ्ख्या बढेर गएको छ। मान्छे बाहिर जाने 40%ले बढेको छ। Can you imagine? बाहिरबाट भित्र ल्याउने त कुरै, बाहिरबाट भित्र ल्याउने कुरो छोड्नुहोस् तपाईँ, उनीहरू सेट भएका छन्, भित्रकालाई रोजगारी दिनुहोस् न। भित्रकालाई रोजगारी दिन नसक्ने अनि फेरि ठुला कुरा गरेर बाहिरबाट यहाँ भित्र ल्याउँछु, बाहिरको जति तलब दिन्छु भनेर हुन्छ र। त्यसैले यो अलिकति मान्छेको बोलाइ र गराइ एउटै हुनुपर्छ, कन्सिस्टेन्सी भने, इन्टिग्रिटी भने त्यो हो। यो कुरो नभएपछि म स्वाभाविक रूपमा, किनकि मेरो राजदूतको कुनै मैले मागेको छैन कोहीसँग, होइन।
तपाईँ छिट्टै यसरी कसरी परिवर्तन भन्नु?
यो छिटै परिवर्तन, किनभने मान्छेहरू छिटो छिटो उनीहरू पनि त अहिले 40%ले बढ्यो नि त, किन छिटो बढ्यो त होइन? त्यसैले अहिले समस्या तत्काल समाधान गर्नुपर्ने भयो। जस्तै ग्यासको लाइन लागेको छ, हिमाल शर्माजीसँग म बडो बडो नजिक छु म, कि उहाँले ग्यास चाहिँ 5 ठाउँमा मन्त्रीले गएर ग्यास बनाएर साध्य हुन्छ, डिपोलाई दिनु पर्यो नि त। मान्छेको एक्सपेक्टेसन त यही हो नि त होइन। त्यसैले खालि नाटक गरेर पोलिटिकल स्टन्ट गरेर देश चल्दैन। तपाईँले एकछिन भ्यू पाउनु होला, भ्यूको लागि राजनीतिक भो यहाँ नेपालमा, यो त सेवा हो बाबा। सर्भेन्ट प्राइम मिनिस्टर भनेको सबभन्दा ठुलो नोकर हो, पाले हो यो घरको पाले चोर हुनु हुँदैन भन्ने कुरो हो मेरो। तर यो चाहिँ घरको पालेले घर धनीलाई च्यालेन्ज गरिरहन मिल्छ? हामी डेमोक्रेसीमा कोही ठुलो र सानो छैन यहाँ। हामी डेमोक्रेसीमा we all are equal, के को माननीय के को सम्माननीय। मिस्टर प्रेसिडेन्ट भनेर अमेरिकामा डोनाल्ड ट्रम्पलाई भन्नुहुने, यहाँ चाहिँ सम्माननीय, के का सम्माननीय, माननीय मन्त्री प्रधानमन्त्रीजी भनेर मोदीजीलाई सम्बोधन गर्नुहुने, यहाँ सम्माननीय प्रधानमन्त्री के को? डेमोक्रेसी त्यसैले ल्याएको हामी बराबर, we people we all are equal after all भन्नको लागि हो। त्यसैले हामी हेर्नुहोस्, म सबै किसिमको सामन्तवादी तत्त्वको, सामन्तवादसँग मेरो कुनै साइनो छैन। म एउटा पुँजीवादी क्रान्ति होस् यो देशमा, यो देशमा विकास होस्, उद्योग धन्दा कल कारखाना खोलोस् भनेर लागियो। तर भयो के त भन्दाखेरि उद्योग भएका उद्योगपति जम्मै, तपाईँलाई थाहा छ 40% भन्दा बेसी उद्योगपतिहरू भागिसकेका छन् देशबाट अहिले। Can you imagine? देश चल्छ यसरी? अनि यसलाई धनीको सरकार भनेर हुन्छ? यो त धनी र गरिब दुइटै मारा सरकार हो।
धन्यवाद, thank you.
जस्तै अहिले एउटा मात्र सानो मात्रै, तपाईँले अहिले त्यो अटोक्र्याट चाहिँ होइन, अटोक्र्याटतर्फ जाँदैछ सरकार जस्तो कुरा गर्नुभयो, कतिपय जनताले यहाँ गाई कसले भनेको पनि सुनिन्छ चाहिँ अब चाहिँ बालेन शाह चाहिँ कुनै न कुनै हिसाबमा अटोक्र्याटतर्फ जानैबाट, अधिनायकवाद लाग्नैबाट नेपालमा अत्यन्तै स्वतन्त्र भयो, मन लाग्ने बोल्ने मन लाग्ने गर्ने, यसरी जुन हिसाबमा चाइनामा छ नि त्यो हिसाबमा चाहिँ सरकार हुन पर्यो, बालेन सरकार हुन पर्यो, नभए कुनै पनि हालतमा बन्दैन भन्ने छ क्या।
है
एक हिसाबले त्यो ठिक पनि हो नि, होइन र?
तपाईँलाई म एउटा आग्रह गरौँ, चाइना चिनिया कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको त्यहाँको लोकल सोसलिस्ट आइडियोलोजी अनुसार चलेको छ। त्यहाँ चाहिँ मार्केट फ्री छ, हाम्रो जस्तो गभर्मेन्टले यहाँ कन्ट्रोल गर्दैन, सरकार मात्रै कम्युनिस्ट पार्टीको हो। तपाईँले त्यो कुरो बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकार हो र मार्केट चाहिँ फ्री ओपन कम्पिटेटिभ मार्केट हो। तपाईँलाई थाहा छ, तपाईँ जस्ता युवा एकजना पनि बेरोजगार हुनु पर्दैन। जानुहोस्, करोडौँ तपाईँले लोन पाउनुहुन्छ। के गर्ने, हामी कहाँ यहाँ आउने स्कुटर त घर घरमा बन्छ त्यहाँ हो, त्यसरी बनेको हो चाइना। कुरा बुझ्नु भएन? त्यो कम्युनिस्ट पार्टीकोले कन्ट्रोल गरेको देश हो। यो चाहिँ हामी कहाँ मल्टी पार्टी डेमोक्रेसी छ, यहाँ कम्युनिस्ट पार्टी पनि छन्, नन कम्युनिस्ट पनि छन्। र म तपाईँलाई भन्छु, जनताले भन्न त के भन्छन् थाहा छैन, तर त्यही मोडलमा किङ ज्ञानेन्द्र पनि त जानुभएको थियो नि, चल्यो त, चलाउन सक्नुभयो त? त्यसैले यो बोल्ने, सोसल मिडियामा बोल्ने र व्यवहार दुईटा फरक कुरा हो। र मैले बालेनजीलाई के पनि भनेको छु भने आजैदेखि मैले घोषणा गरेँ, यो सरकार यदि एक महिनाभित्र रिमुभेबल, गभर्मेन्ट रिमुभेबल हुन्छ, यो डेमोक्रेसीको नर्म हो, फन्डामेन्टल पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। गभर्मेन्ट is रिमुभेबल आइटम, जुत्ता जस्तै हो यो, ठिक हुन्छ लाइन्छ, नभए फालिन्छ। सरकार भनेको मान्छेको सुज हो, यसलाई फाल्ने हो। यो सरकार यो हाम्रो जुत्तामा, नेपालीको जुत्तामा, खुट्टामा नमिल्ने सरकार हो, त्यसैले यो फालिन्छ। धन्यवाद।
भने तपाईँले भन्नु खोज्नुभएको थियो एक महिनामा ढल्छ। अस्ति नेकपाको संयोजक प्रचण्डले भन्नुभएको थियो काठमाडौँ उपत्यकामा 7 लाख, अन्य जिल्लामा 1-2 लाख, 1-2 लाख उतार्छौँ भन्नुभएको थियो, त्यही भन्नुभएको हो कि?
होइन, अब उहाँले कसरी, अब साथीहरू कसले के के बोल्नुहुन्छ त्यो त उहाँ स्पिरिट त उहाँलाई थाहा होला, तर के हो भने साँचो कुरो चाहिँ के हो भने यो सरकार चल्नु हुँदैन। जति दिन चल्छ नेपाली जनता त्यत्तिकै सुसाइड गर्छन्। तपाईँलाई एउटा कुरो थाहा छ, सुसाइड आगो लगाइरहेछ मान्छेले, खोलामा हाम फालेको छ, तर उनका समर्थकहरूले पोस्ट गर्छन्, स्टेटस लेख्छन् के मर्नेलाई मर्न दिनुपर्छ। यही हो नेपाली समाज, यस्तै हो, यस्तै क्रुल छ।